छातीमा गोली ठोक्दाखेरि पनि कोही बोल्नेवाला छैन। तपाई हाम्रा छोरी चेलीहरू लुटिनेछन्। हामीले एमसीसीलाई नेपालमा इन्टरभेन गराउन नदिउँ। यसले हाम्रा यी सैनिकहरूको, यी प्रहरी सुरक्षाकर्मीहरूको छातीमा गोली ठोक्दाखेरि पनि कोही बोल्नेवाला छैन। तपाई हाम्रा छोरी चेलीहरू लुटिनेछन्।
घर घरबाट हातमा खुकुरी छ, खुकुरी लिएर आउनुहोस्, म त तयार भइसकेको छु। म मर्न र मार्नको लागि, मेरो देश बचाउनको लागि र नेपाल आमा नेपाल प्रहरीको अधिकार बचाउनको लागि, यो देशको रक्षाको लागि मैले त म तपाईँलाई अस्तिकै मिडिया पनि भनिसकेको छु, आज पनि भन्दैछु, खबरदार शेरबहादुर देउपा, खबरदार पुष्पकमल दाहाल प्रचण्ड।
एमसीसी के हो प्रष्ट रूपमा बुझ्नु पर्दछ। We never want any unnecessary encroachment of American armies to Nepal. Nepal is an individual and independent country. It is a member of the United States. Therefore, we never want to be colonized and never want to be guided from your unnecessary encroachment. Therefore, the entrance of the American army shall be great loss to you, not Nepal. यो कुरा भनेका थियौँ हामीले। यो कुरा खैरेहरूले बुझुन् भनेर अङ्ग्रेजीबाट भने।
यिनीहरूले हामीलाई बारम्बार झुकाइरहे, बारम्बार हामीप्रति तपाईँको अन्याय गरिरहे। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले जतिसुकै जे भने पनि फिल्डमा आउनु पर्यो, देखिनु पर्यो, भन्नु पर्यो, बोल्नु पर्यो, सम्बन्धित जो जो ठुलो नेता छ त्यो आएर बोल्नु पर्यो। जसरी हिजोको दिनमा चाहिँ तपाईँको संसदमा भीमरावले बोल्नुभएको छ, त्यसै गरेर त्यो माधव कुमार नेपालले पनि यो नो एमसीसी हाम्रो देशको लागि हित छैन भनेर समग्रमा सबै जनतासम्म भन्नुभयो भने केही मात्रामा हामी पत्याउनेछौँ। नत्र भए यस्ता कुराले हामी पत्याएर दुई चारजनाले तपाईँको बाइकको पछाडि र्याली बसेर नो एमसीसी भन्दैमा हामी जनता अब त्यतिसम्मका बेकुफ छैनौँ जस्तो मलाई लाग्छ।
विदेशी एजेन्टहरू मुर्दाबाद। नेपाली जनताले मानिरहेका छन् विदेशी एजेन्टहरूलाई र प्रष्ट रूपमा चिनिरहेका छन्। त्यो दिन आउँदैछ। विदेशी
सागर ओर्लियो यति बेला तपाईँहरू पनि विरोधमा आउनु भएको छ, यसले कस्तो रूप लिन सक्छ अथवा यसले कस्तो भूमिका खेल्न सक्छ भोलिको दिनमा?
यो एमसीसी हामीले बारम्बार तपाईँहरूको मिडियामा प्रत्येक ताल हामीले भनिरहेका छौँ, यो एमसीसी जुन चाहिँ देशको लागि त्यो हित छैन। बुँदागत रूपमा मैले मात्र होइन, आम कलाकार, प्रोफेसर, डाक्टर, लयरदेखि लिएर हामी सबैले भनिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि म एक्लै मात्रै यसरी बोलिरहेको छैन। यो एमसीसी हाम्रो देशको लागि कुनै पनि हुँदैन। हामीले तपाईँहरूको मिडियामा बुँदागत रूपमा हाम्रो देशको लागि यो यो कुरा चाहिँ हित हुन्छ, यो यो त्यो हाम्रो देशको लागि चाहिँ हित हुँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले खास भन्नु त सर, अहिले हाम्रो काम भनेको खास त्यो अहिले हामी त्यो आफ्नो काम गरेर ट्याक्स सरकार र राज्यलाई तिरेर घरमा बस्नु पर्ने कि अहिले हामी त्यो एमसिसीको लागि त्यसरी बाटोमा आउनुपर्ने? साँच्चै पनि हाम्रो यो काम त होइन नि, तर बाध्य बनाएको छ, बुझ्नु भएन। यिनीहरूले यो ठाउँबाट चाहिँ कुनै कुराबाट जुठो कुरा खाइसकेपछि नुनको सोझो गर्नुपर्छ भनेर जुन चाहिँ एमसिसीको लागि तिनीहरूले बारम्बार एमसिसी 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 भनेर चाहिँ जुन राष्ट्रघाती कदम थियो, जुन चाहिँ राष्ट्रघाती जुन चाहिँ एमसिसी नेपालभित्र छ, यो कुनै हालतमा नै रोक्नुपर्छ म मात्रै होइन, आम सबैजनाले भनिरहेको छौँ।
अब अहिले एमालेको एउटा किता पनि एमसीको विरोधमा उत्रिएको छैन, यसलाई कसरी हेर्नु?
उहाँहरूको देखाउने दाँत र लुकाउने दाँत, हात्तीको देखाउने दाँत र लुकाउने दाँत फरक हुन्छ। भोलि यो कुराहरू आएर ठाउँमा आएर बोलेर ठाउँमा गरिसकेपछि त्यो बारेमा थाहा होला, नत्र भए अहिले यो यस्तो यो तपाईँको उहाँहरूको गराएर भने मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, उहाँहरूको बानी र व्यवहार कस्तो छ भने मैले तपाईँहरूलाई भनेको छु। एउटा गोजीबाट मकै भटास झिक्ने, तिन्दुके गरिबका जनताका जाने, हामी ती सर्वहारा नेता हो भन्ने मकै भटास देखाउने, अर्को कोटको गोजीबाट तपाईँको पेस्ता र काजु झिकाएर खाने, यी टाइपका नेता छन्। त्यही हिसाबले गर्दा यिनीहरूले हामीलाई बारम्बार झुकाइरहे, बारम्बार हामीप्रति तपाईँको अन्याय गरिरहे। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले जतिसुकै जे भने पनि फिल्डमा आउनु पर्यो, देखिनु पर्यो, भन्नु पर्यो, बोल्नु पर्यो, सम्बन्धित जो जो ठुलो नेता छ त्यो आएर बोल्नु पर्यो। जसरी हिजोको दिनमा चाहिँ तपाईँको संसदमा भीमरावले बोल्नुभएको छ, त्यसै गरेर त्यो माधव कुमार नेपालले पनि यो नो एमसीसी हाम्रो देशको लागि हित छैन भनेर समग्रमा सबै जनतासम्म भन्नुभयो भने केही मात्रामा हामी पत्याउनेछौँ। नत्र भए यस्ता कुराले हामी पत्याएर दुई चारजनाले तपाईँको बाइकको पछाडि र्याली बसेर नो एमसीसी भन्दैमा हामी जनता अब त्यतिसम्मका बेकुफ छैनौँ जस्तो मलाई लाग्छ।
अब तत्कालीन समयमा नेकपाले सत्तामा हुँदाखेरि एमसीको विरोध गरेको देखिएन। साँच्चीको भन्नुपर्दा यो बेला अब सडकबाट प्रतिपक्ष रहिरहँदा विरोधले कुनै असर पार्न सक्छ, कुनै भूमिका खेल्न सक्छ?
They all are same, they all are equal. उनीहरू कोहीभन्दा कोही पनि कम छैनन् क्या, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई त हामीले बारम्बार हेरिसकेको हो नि। They all are tested in politics. उहाँहरूको अहिले शेरबहादुर देउवाको पनि हामीले कार्यकाल चारचोटि हेरौँ, अरू विभिन्न अरू सबैको पनि हामीले कार्यकाल, देशमा साँच्चीकै परिवर्तन चाहिँ के भयो त? आज तपाईँको त्यो हातमा डिग्री र मास्टरको सर्टिफिकेट लिएर आज विदेशीमा गयो, विदेशमा गएर त्यो मर्न बाध्य हुनुपर्ने यस्तो पनि हुन्छ राजनीति। यस्तो यो अहिले जुन चाहिँ र्याली देखेको छ विभिन्न यस्तरी हो। आफ्नो नेताले सम्बन्धित ठाउँमा गल्ती गरेको बेला to be noted, to be pointed, ठाउँको ठाउँ भन्न सक्नु पर्यो। मेरो नेताले यहाँनिर गल्ती गरेको छ भनेर ठाउँको ठाउँ भन्न नसक्ने। जब पार्टी छुटेर गइसकेपछि तपाईँको गल्ती मैले देख्ने, मेरो गल्ती तपाईँले देखेर कहिले हुन्छ? त्यो हिसाबले गर्दाखेरि ठाउँको ठाउँ देख्न सक्नु पर्यो। त्यो भएर अहिलेको नेताप्रति साँच्चीकै तपाईँले भन्दाखेरि अहिलेको जुन चाहिँ यो नेताहरूले चाहिँ भोलिको दिनमा देश बनाउलान्, युवालाई विकास गर्लान्, राम्रो गर्लान् भने म चाहिँ कुनैपल्ट पनि तपाईँको आशावादी छैन। किनभने हामी त विगतलाई हेर्दै आएका छौँ भने अहिले पनि 70-80 लाखभन्दा बढी त युवा खाडीमा मर्न जान पनि यस्तो पनि राजनीति हुन्छ, कसले भन्यो यो राजनीति? त्यो हिसाबले हामी जस्तो बुझेको जानेको मान्छेले जसरी सडकमा आएको छौँ, विभिन्न छलफल गरिरहेका छौँ यो एमसिसीको लागि बुझाएको रूपमा जो जसले एमसिसी नो एमसिसी भने अहिले हामी सबैजना चाहिँ एउटा संयुक्त रूप एउटा मिटिङ गरेर त्यसलाई अब कसरी प्रभावकारी पार्ने, कसरी अगाडि बढ्ने भनेर हामी अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको देखाउने र गराइ र भनाइमा धेरै फरक भयो। उहाँहरूले साँच्चीकै गरेको जस्तो भनिदिएको भए त हामी यसरी बाटोमा आउँथ्यौँ होला त, हामी त ट्याक्स तिर्थ्यौँ होला, सरकारलाई राज्यलाई ट्याक्स तिरिरहेको थियौँ, सरकारले राम्रो काम गरिदिएको भए हुन्थ्यो नि त। त्यो कहिले पनि गर्दैनन्। अति अति भइसकेपछि उहाँ म ती बारम्बार अब तपाईँको नेपाली जनता जिउँदो लास भएर घरमा कोही पनि सुतेर नबस्नु भनेर तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु।
अब यति बेला कङ्ग्रेसका उपसभापति पनि दिल्लीको यात्रामा हुनुहुन्छ, त्यस सँगसँगै फर्किनु भयो, त्यस सँगसँगै अमेरिकाको सक्रियता नेपालको राजनीतिमा बढेको देख्नुहुन्छ के कस्तो देख्नुहुन्छ?
होइन, फर्किसक्नुभयो, उहाँ फर्किनु भयो एकदम। अमेरिकाको सक्रियता भित्रभित्र तपाईँको त्यो विभिन्न ठाउँमा तपाईँको भवन बनाइसकेको छ, विभिन्न ठाउँमा त्यो तपाईँको आर्मी सैनिक त्यो तपाईँहरूकै मिडियामा मैले देखाइसकेको छु, तपाईँहरूको मोबाइलमा फोटोसहित आर्मी सैनिक त्यो तपाईँको अरू देशमा हाम्रा सैनिकहरू त्यो त्यसरी गएर काम गर्न सक्छन्? पक्कै पनि सक्दैन नि। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले भोलि यो देशबाट चाहिँ तपाईँको चाइनालाई ब्लक गर्नु छ, चाइनाको विकासलाई चाहिँ रोक्नु छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई के छ भने अमेरिका तपाईँको रोल नम्बर 2मा कहिले पनि पर्न चाहँदैन के, ऊ रोल नम्बर 1मै बस्न चाहन्छ के। त्यो हिसाबले गर्दा उसमा अहमता छ, उसले सबभन्दा धेरै चाहिँ तपाईँको चाहिँ आफ्नो फाइनेन्सहरू चाहिँ केमा लगानी गर्छ भन्नुहोस् त, विभिन्न हात हतियारमा गर्छ नि। त्यो हिसाबले गर्दाखेरि ऊ तल पर्न चाहँदैन, ऊ धेरै माथि जान चाहन्छ, जहिले पनि एकमै बस्छु भने। त्यो हिसाबले गर्दा चाइनालाई रोक्ने कहाँबाट त, मनाङ र मुस्ताङ तिब्बत नजिक छ। त्यो हिसाबले गर्दाखेरि उसले सबै प्री प्लानिङ सहित अगाडि बढेको छ। तर यति भनिरहँदाखेरि पनि उसले आफ्नो देश त बनाएको छ नि। अमेरिका आज सब संसारमा सबभन्दा शक्तिशाली देशमा त हाम्रो नेताले त त्यो सुद्धा पनि गरेनन् क्या, लाजो मर्दो स्थिति लाग्छ क्या। त्यही मान्छेले, त्यही जनताले, त्यही नेताले चाहिँ आजको दिनमा तपाईँको देश विकास गरेर संसारलाई कहाँ पुर्याइसके। हिजो अरबहरूदेखि लिएर विभिन्न खाडी मुलुक आज संसार कहाँबाट कहाँ पुगिसक्यो। हामी चाहिँ हिजोको दिनमा तपाईँको हामी चाहिँ माथिबाट तलतिर झर्ने, अरू चाहिँ तपाईँको तलबाट माथि जाँदैन। त्यो हिसाबले गर्दा उहाँहरूले गराएर भनाइमा के कुरा मिलेको छ? पक्कै पनि मिलेको छ। त्यो हिसाबले गर्दा उहाँहरूबाट जस्तो रीति उहाँहरूले एकछिन मन पकाउन लागि एकछिन अगाडि भनिदिएर एकछिन गरिदिएर केही हुनेवाला छैन। अब हामी जस्तै सचेत नागरिक आम सबैले यो जुन चाहिँ नीति राष्ट्रघाती एमसी छ कुनै हालतमा नि रोक्नुपर्छ भनेर हामी सबैजना एक ठाउँमा आएर त्यो बुलन्द आवाज निकाल्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हस्, विचारको लागि धन्यवाद।
तपाईँले दुई शब्द जसरी बोल्नु त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो समूह भनेको त दुनियाँलाई थाहा छ नि, यो त शान्तिपूर्ण आन्दोलन गर्ने समूह हो नि, स्वतन्त्र राष्ट्रिय अभियान। हामी हाम्रो विचारको लागि हामी प्रहरी जवानहरूसँग मुठभेड गर्छौँ त? हामी मुठभेड गर्छौँ ती दलालहरूसँग गर्छौँ नि, हामीलाई उनीहरूसँग कुनै वैमनस्यता छ त? यो एउटा प्रश्न हो। त्यहाँबाट हामी आउँदा हिजो पनि हामी, अस्ति पनि हामी पर्चा बाँडेर हिँडिराखेका थियौँ। यहाँ हिँड्नु हुँदैन भनेर प्रहरी साथीहरूले भन्नुभयो, जवानहरू हुनुहुन्थ्यो। किन भन्दा निषेधित क्षेत्र, पर्चा बाँडिसक्यौँ, अलिकति लिएर घर जाने हुँदैन भन्नु, फेरि फर्केर उतै गयौँ। यो माटोमा जो आए पनि यस्तै किन हुन्छ भनेर भन्दा यिनीहरू कहाँबाट परिचालित छन्? म धेरै कुराहरू भन्न चाहन्न। 1857मा सिपाही म्युटिनी अर्थात् सिपाही आन्दोलन भारतको लखनऊमा भएको थियो। त्यो लखनऊमा त्यहाँको गभर्नरले सञ्चालन गरिरहेको बेलामा एउटा सामान्य सिपाही मङ्गल पाण्डे भन्नेले अङ्ग्रेज अफिसरलाई बन्दुकको कुच्छाले घाइते बनायो। तत्पश्चात उसलाई कोर्ट मार्शल गरियो। कोर्ट मार्शल गरिसकेपछि उसलाई फाँसीको सजाय दियो। देशभरि अङ्ग्रेजको विरुद्धमा आन्दोलन भयो। आन्दोलनमा अङ्ग्रेजहरू पराजित हुँदै जाने क्रममा जङ्गबहादुरले म पनि आउँछु भनेर सेन्ट लरेन्सलाई पत्र लेख्यो। उसले त आएर यतै मिल्न सक्छस्, यसलाई नबोला भनेपछि एक महिना पछाडि फेरि उसको सहायक भाइसराले बोलाएपछि उनी 6000 सेना लिएर त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि अङ्ग्रेजहरू पराजित भइसकेका थिए, परास्त भइसकेका थिए। जङ्गबहादुरको सेनाले त्यहाँ गएर लुटपाट गरिसकेपछि अङ्ग्रेजहरूको सत्तालाई बचाइदियो। त्यो स्वरूप चारवटा जिल्ला दिएको। यदि जङ्गबहादुरले त्यति बेला त्यहाँका देशी सैनिकहरू भारतीयहरूलाई ठोक्नुको सट्टामा ती खैरीहरूलाई ठोकेको भए आज ती खैरीहरू एसियाबाट भाग्ने थिए। नेपाल बृहत्तर नेपालको रूपमा आउने थियो। यो चारवटा जिल्ला मात्रै आउने थिएन साथी हो। त्यसै कारणले कार्ल मार्क्सले यिनीहरूले त मार्क्सलाई, लेनिनलाई, माओलाई, गान्धीलाई महान मान्छन्। यिनीहरूको त महान, यिनीहरू पण्डित हुन्। यिनीहरूलाई के भन्छन्, मार्क्सले के भनेको छ भने बेलायती कुकुर जङ्गबहादुर हो भनेर भनेको त्यसै होइन। 170 वर्ष अगाडि जङ्गबहादुर प्रभुहरूको पहिलो एजेन्ट बनेको थियो। त्यो एजेन्ट बन्ने क्रममा आज शेरबहादुर देउबा र खड्गप्रसाद ओलीसम्म बनेको कारणले तपाईँ हामी जति मिले पनि, तल जति मिले पनि माथि भाग मिल्दैन। त्यसकारणले यहाँहरूलाई हामी प्रष्ट रूपमा यहाँहरूलाई हामी बताउँछौँ। यो एमसीसी को बारेमा तपाईँहरूले बुझिसक्नु भएको छ, हाम्रो मुभमेन्टको विषयमा बुझिसक्नु भएको छ, हाम्रा मागहरू तपाईँहरूले बुझिसक्नु भएको छ। यति मात्रै एउटा कुरा हो कि जबसम्म नीति राम्रो हुँदैन नेताको पछि नलाग्नुहोस्, नीतिको पछि लाग्नुहोस्। कसैलाई तपाईँले रकम दिनुभएको छ भने, कागज गरेर ल्याप्चे गरेको छ भने त्यसलाई सही प्रमाण मानिन्छ, नत्र त्यसलाई कोर्टले पनि बोल्नेवाला छैन। त्यस कारणले गर्दा हाम्रा लिखित दस्तावेज हुनुपर्छ। हामी गत वर्ष यही ठाउँमा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि एमसीसी नेपालमा कुनै पनि हालतमा इन्टरभेन हुनुहुन्छ भन्नेहरूको विरुद्धमा गरेको आन्दोलनमा हामीलाई प्रहरीहरूले सुरक्षित तरिकाले त्यहाँ लगेर हतकडी लगाएर राख्नुभयो। केही दिन हामी बस्यौँ, हप्तौँ दिनसम्म बसिसकेपछि अनि हामी अमेरिकन एम्बेसीमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि हामीले भित्र पसेर स्वागत नेपाल, म र बोधराज सर यहीँ हुनुहुन्छ, हामी भित्र पस्यौँ र उनीहरूलाई चेतावनी दियौँ। हामीले भन्यौँ, we never want any unnecessary encroachment of American armies to Nepal. Nepal is an individual and independent country. It is a member of the United States. Therefore, we never want to be colonized and never want to be guided from your unnecessary encroachment. Therefore, the entrance of the American army shall be great loss to you, not Nepal. यो कुरा भनेका थियौँ हामीले। यो कुरा खैरेहरूले बुझुन् भनेर अङ्ग्रेजीबाट भने, अब यहाँ अङ्ग्रेजी भन्यो भने त फेरि अब यहाँ अङ्ग्रेजी नै बोल्दो रहेछ भनेर भन्छन्, यति चाहिँ खैरेले बुझिहालोस् भनेर। यहाँ त वरिपरि यहाँ रका एजेन्टहरू छन्, सिआइएका एजेन्टहरू छन्। मैले देखिराखेको छु यो मुलुक त यस्तो हो। तपाईँ राष्ट्रपतिको कार्यालयमा जानुहोस्, प्रधानमन्त्रीको कार्यालयमा जानुहोस्, त्यहाँ सबै रका एजेन्टहरू छन्। मैले धेरै कुरा भनिनँ, अन्तिममा म एउटै कुरा मात्रै भन्दछु तपाईँहरूलाई, एउटै मात्रै कुरा तपाईँहरूलाई भन्दछु। यति बेला हामी कुनै पनि वादवादीको कुरो होइन, अहिले चाहिँ हामीले एमसीसीलाई नेपालमा इन्टरभेन गराउन नदिउँ। यसले हाम्रा यी सैनिकहरूको, यी प्रहरी सुरक्षाकर्मीहरूको छातीमा गोली ठोक्दाखेरि पनि कोही बोल्नेवाला छैन। तपाईँ हाम्रा छोरी चेलीहरू लुटिनेछन्। एमसीसी के हो प्रष्ट रूपमा बुझ्नु पर्दछ। एमसीसी 400 केबी प्रसारण लाइन त्यहाँबाट भारतमा लखनऊमा लाने अरे, लखनऊबाट त्यहाँ ल्याउने अरे। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत ग्रोइङ पावर बढिराखेको चाइनालाई घेर्ने अमेरिकाको रणनीति हो भन्ने कुरा हामीले बुझेका छौँ। अमेरिका धेरै ठाउँमा फेल भइसकेको छ। तपाईँहरूलाई याद होला, भियतनामको युद्धमा हेर्नुहोस्, 58,000 अमेरिकी सेनाहरूको खरानी भएपछि 20 वर्ष पछाडि उसले खरानी लगेर उहाँ दाह संस्कार गरेको इतिहास छ। अमेरिकन एट्रोसिटी, अमानवीयता, क्रूरताको विषयमा तपाईँहरूले एउटा छुट्टै लेसन हुन्छ, छुट्टै शोध हुन्छ, छुट्टै भाषण हुन्छ। यो अहिले यति छोटो समयमा भन्न सकिँदैन। अमेरिकनहरू यस्ता हुन्छन्। त्यस कारणले गर्दाखेरि इन्डियनहरूको त कुरा छोडिदिउँ, इन्डियन त टोले दादा हुन्, यिनीहरूलाई त ठिक गर्न सकिन्छ। ती इन्डियनहरूका यिनीहरू नोकर हुन्, यी देउवा र यी खड्गबहादुर ओलीहरू भनेको तपाईँहरू नीतिको विषयमा प्रष्ट भएर हामीलाई मत दिनुहोस्। यिनीहरूलाई हामी ठिक लाउन जानेकै छौँ। एउटै मात्रै अहिलेको उपाय छ, त्यो शान्तिपूर्ण आन्दोलनबाट अहिलेको विकृत संसदीय व्यवस्था, संसदीय प्रणाली हामीले किन भनेका छौँ भने यी सांसदहरू मन्त्री बन्न पाउने व्यवस्था यहाँ भएपछि जति पनि भ्रष्टाचार गर्छन्, जनताको भोट ल्याउनु पर्दैन। युवराज जस्ता व्यक्तिहरू सधैँ सधैँ मन्त्री हुन्छन्, सधैँ गभर्नर हुन्छन्, सधैँ अहिले त राजदूत बनाएर पठाइएको छ। पानी ट्याङ्कीमा पैसा लुकाउने मान्छेको सम्धि सधैँ 9 पटकसम्म प्रमुख बनेर जान्छ। यहाँ आज डिआइजी एआइजीका पदहरू यहाँ किनिन्छन्। यहाँ यी सबै कुराहरूको फेहरिस्त केही नबनौँ। यहाँ तपाईहरुले प्रष्ट रूपमा बुझ्नु भएको छ, यी सबै कुराहरू भनिराख्नु आवश्यकता छैन। त्यसकारणले व्यवस्था परिवर्तन गर्नको लागि आज हामीले बलिदानी दिनुपर्छ। त्यस्तो बलिदानी होइन, फरक प्रकारको बलिदानी हो। म धेरै कुरा भन्दिनँ। स्वागत सर आइसकेपछि उहाँले नि प्रश्न बुझाउनुहुन्छ, यो देशले एउटा यस्तो व्यक्ति मागेको छ। तपाईहरु याद गर्नुहोस्, स्वागतजीलाई हामीले गाइडिङ गरेका छौँ, उहाँका विचारहरू ठिक छन् कि छैन हामीले रातभरि रातभरि बसेर हामीले हेरेका छौँ, हामीले विधान बनाएका छौँ, हरेक कानुनहरू बनाएका छौँ, नीति नियमहरू बनाएका छौँ। कमसेकम तपाईँहरू पढिदिनुहोस् एकपल्ट। तपाईँहरूलाई इच्छा लाग्यो ठिक छ भने हामीलाई ताली बजाइदिनुहोस् हाम्रो पक्षमा आएर, ठिक छैन भने करेक्सन गरिदिनुहोस्। हामीले एउटा कुरो जाँदा जाँदैमा एउटै मात्रै उदाहरण भन्छु, यहाँ धेरै कुराहरू कति छन्। एउटा सिपाहीको तलब र एउटा आइजिपीको तलब किन फरक हुन्छ? 18,000 एउटा सिपाहीले खान्छ भने 70,000 एउटा आइजिपीले किन खाने? एउटा ग्यासको सिलिन्डरको 1350 हवलदारले तिर्छ भने आइजिपीले पनि 1350 तिर्छ भने किन विभेद हुन्छ? यहाँबाट हामीले प्रश्न गरेका छौँ। हो, प्रश्न गर्नुहोला, शिक्षाको कदर भएन भनेर। अन्य सेवा सुविधा भत्ता अन्य कुराहरू त आइजिपीलाई छँदैछ, सम्मान स्वरूप 100 रुपियाँ बढी हामीले दिन सक्छौँ। यसो गर्यो भने शिक्षा र स्वास्थ्य राष्ट्रको जिम्मा आउनुपर्छ, राष्ट्रले दिनुपर्छ। आज भुटानमा 14,000 मेगावाट बत्ती छ, 68% मान्छेहरूले भ्याक्सिन लगाइसकेका छन्। नेपालमा 3% मान्छेले पनि भ्याक्सिन लगाउन पाएको छैन भने 31 वर्षमा यी प्रजातन्त्र गणतन्त्रहरूले यो देश यही गरेको, हामीलाई एक प्रकारको कारागारमा राखेर सधैँ यसै गरेर झुलाइराख्ने। यो डेमोक्रेसी आउँदा, प्रजातन्त्र आउँदा म 14-15 वर्षको म त्यति बेला पनि आन्दोलनमा थिएँ, अहिले पनि सडकमै छु। मैले धेरै कुरा भन्न चाहिनँ, यो माइक दिइहाले, धेरै कुराहरू छन्। देशले रगत मागे बलि चढाउ मलाई भन्ने अब गीतमा होइन, देशले रगत मागेको छ। हाम्रा मुलुकमा गोविन्द गौतमहरू मारिन्छन्, निर्मलाका हत्याराहरू छैन, पत्ता लाग्दैनन्। हिजो मात्रै तुइन चुडिएर एसएसबीले तुइन काटेर एउटा व्यक्ति नेपाली नागरिक महाकाली नदीमा गयो। अब यो कसैलाई सोध्ने हिम्मत छैन मालिकहरूलाई। म गृहमन्त्री हुन्थेँ भने म बोर्डरमा भएका एसएसबीलाई सिधै गोली ठोक्ने अर्डर दिन्थेँ, तर म अहिले केही पनि भन्दिनँ। त्यो कुरो बुझ्नुहोस् तपाईँहरू। धन्यवाद।